आदरणीय अध्यक्ष कमरेड, हाम्रो पार्टीका विभिन्न तहका नेताहरू र यो शोकको घडीमा यहाँ हामी श्रद्धाञ्जली र संवेदना गर्न आउनुभएका सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू, म हाम्रो पार्टीको शोक वक्तव्य वाचन गर्न चाहन्छु बिना भूमिका। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड साकार प्रकाश दाहालको यही मङ्सिर 3 गते आकस्मिक हृदयघात पुत्र हुनुहुन्थ्यो। सानै उमेरदेखि पार्टी राजनीतिमा सक्रिय कमरेड साकार प्रकाश 2057 सालदेखि पूर्णकालीन भई केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको निजी सचिवको जिम्मेवारीमा रहनुभएको साथै अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दुवै कार्यकालमा सचिवालयमा रही अत्यन्तै जिम्मेवार भूमिका निर्वाह गर्नुभएको थियो। युद्धकालको कठिन र सङ्घर्षमय दिनहरूमा पनि कहिल्यै विचलित नभई उहाँ पार्टी गतिविधिमा निरन्तर सक्रिय भइरहनु भएको कमरेड प्रकाश दाहालको अल्पायुमै भएको दुःखद निधनले पार्टी र सिङ्गो आन्दोलनमा ठुलो क्षति पुगेको छ। पार्टीले एउटा जुझारु उदयमान नेता र व्यवस्थापक गुमाएको छ। उहाँका श्रीमती र दुई छोरा छन्। एकमात्र सुपुत्रको निधनले पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सल्लाहकार सदस्य कमरेड सीतासँगै सिङ्गो परिवारलाई परेको चोटबाट पार्टी अत्यन्त मर्माहत भएको छ। शोकको यो घडीमा अध्यक्ष कमरेड प्रचण्ड र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ। यो शोकमा सिङ्गो पार्टी श्रद्धेय अध्यक्षसँग छ र पुरै पार्टी शोकाकुल छ। 3 मङ्सिर 2054। धन्यवाद।
म झन्डा उडाउन हाम्रो अध्यक्ष कमरेड तथा साकार दाहालको बुवा कमरेड प्रचण्डलाई अनुरोध गर्दछु। साथै यसपछि श्रद्धाञ्जली माल्यार्पण र फुलमाला अबिर। हाम्रा पार्टी नेताहरू क्रमशः श्रद्धाञ्जलीमा हुनुहुन्छ।
हो एकदम के
लाइभ हो क्या? हो।
घाटमा त मलामी सलामी छोरो आनन्द आउनु पर्यो, आनन्द आउनु।
हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य
अहिलेको अर्थमन्त्री के अरे त्यो सेतो दारी रेखा थापा।
कन्टिन्यू खिचिराख। काम रोक्यो कि नै? काम रोक्यो कि नै? काम रोक्यो?
सबै माथि टेक्नुपर्ने काम छ। हाम्रै क्यामेरा
यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्ना सुपुत्र प्रकाश दाहालमाथि दागबत्ती दिने क्रममा छन्। यो दृश्य पशुपति आर्यघाटबाट हो।
केही समय अगाडि प्रकाश दाहाललाई पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जली दिएको थियो र यहाँ विभिन्न राजनीतिक दलका विशिष्ट नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, सरकारी उच्च ओहदाका कर्मचारीहरूको उपस्थिति थियो। यो दृश्य हामी तपाईँहरूलाई पशुपति आर्यघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रकाश दाहालको शवमाथि दागबत्ती दिएका छन्।
रुयो यार बुढो त।
यो भिडलाई केही सान्त्वना दिने प्रयत्न त गरेका छन्, तर उनी आफै सम्हालिन सकेनन्। हामीले दृश्यमा पनि देख्यौँ, पुष्पकमल दाहाल जति बेला युद्धरत अवस्थामा शोकलाई शक्तिमा बदल्ने भन्दै मृत्युलाई पनि सहज ढङ्गले लिइन्थ्यो, तर यति बेला शस्त्र द्वन्द्व सकिएको छ, युद्धको अवधि सकिएको छ र देशले नयाँ संविधान पनि पाइसकेको छ। 2052 सालबाट जनयुद्धको घोषणा गरेको माओवादीले 2062 सालसम्म सशस्त्र युद्ध गरेको थियो र त्यस अवधिमा 17,000 भन्दा बढीले ज्यान गुमाएका थिए। पुष्पकमल दाहालका पुत्र प्रकाश दाहाल पनि त्यति बेलादेखि युद्धमा होमिएका थिए र त्यति बेला लडाकु कमान्डर पनि थिए। यो दृश्य पशुपति आर्यघाटको दृश्य हो, जहाँ पुष्पकमल दाहालले आफ्ना छोरा प्रकाश दाहाललाई दागबत्ती दिएका छन्।
यहाँ अगाडि बाटो छैन यो।